नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ युके नेपाली टिभी। साकेला विशेष रिपोर्टमा स्वागत छ। म बालु आजको प्रस्तुतिमा तपाईसँग छु। आजको रिपोर्ट गत शनिबार मे 17 को दिन बेलायतमा सम्पन्न भएको उभौली साकेलामा केन्द्रित रहनेछ। दर्शकवृन्द, बेलायतमा रहेका किराँत राई समुदायले आफ्नो मौलिक चाड उभौली साकेला 2082 येले सम्बत 5085 विशेष रूपमा मनाएका छन्। नेपाल बाहिर बसोबास गरिरहेका राईहरूबीच पहिचान, एकता र संस्कृतिको संरक्षण गर्ने हेतुले यो चाड बेलायतमा भव्य रूपमा मनाइएको हो। कार्यक्रमको मुख्य उद्देश्य बेलायतमा जन्मिएका वा हुर्किएका नयाँ पुस्तालाई आफ्नो मौलिक संस्कार, संस्कृति, भाषा र चाडपर्वबारे जानकारी दिनु तथा सामूहिक पहिचान बलियो बनाउनु नै हो। किराँत राई यायोखा बेलायतको मुख्य आयोजनामा सम्पन्न उक्त कार्यक्रम वोकिङको ग्याम्बलेन स्थित किराँत राई हाउसमा सम्पन्न भएको थियो, जसमा बेलायतका विभिन्न सहरहरूबाट सहभागीहरू आएका थिए। उक्त कार्यक्रममा करिब 10,000 भन्दा बढी मानिसहरूको सहभागिता रहेको थियो, जसमा नेपाली राजदूतावास लन्डनका प्रतिनिधिहरू, बेलायती सरकारी अधिकारी, अन्य नेपाली समुदायका अगुवा तथा विदेशी पाहुनाहरू समेत उपस्थित थिए। कार्यक्रमलाई जम्मा 3 चरणमा विभाजन गरिएको थियो भने पहिलो चरण धार्मिक आरम्भबाट सुरु भयो। करिब बिहानको 11 बजेतिर साकेला स्थानमा नाक्छोङ र किराँत राई यायोखाको कार्यकारी अध्यक्ष आशा राईको टोलीद्वारा 3 चुला र भूमि पूजा गरेर सुरुवात गरिएको थियो। यसपछि कार्यक्रमको दोस्रो चरण औपचारिक सत्रमा संस्थाका महासचिव रामजङ राईले अतिथिको आसन ग्रहणबाट सुरु गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरेले पानसमा दियो बालेर उद्घाटन गर्नुभयो। उक्त कार्यक्रममा किराँत राई यायोखा नेपालका केन्द्रीय उपाध्यक्ष तथा विदेश विभाग प्रमुख राकेश राईले शुभकामना मन्तव्य राख्दै विगतमा जे जस्तो भए पनि त्यो कुरालाई बिर्सेर अहिले जुन किसिमले बेलायतवासी राईहरू एक भएर अगाडि बढ्नु भएको छ, यस कुरामा आफू अत्यन्तै खुसी भएको बताउँदै सबै राईहरू एक हुनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी आदिवासी जनजाति महासंघ बेलायतका अध्यक्ष योगेश राईले साकेलाको शुभकामना व्यक्त गर्दै जनजाति महासंघको भावी कार्यक्रममा उपस्थितिका लागि निमन्त्रणा समेत दिनुभयो। कार्यक्रमको अन्त्यमा किराँत राई यायोखा बेलायतका अध्यक्ष आशा राईले प्रकृति पूजक राईहरूको साकेलाको महत्वबारे प्रकाश पार्दै सबैलाई उपस्थितिको लागि धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा विशेष अतिथिको रूपमा संविधान सभा सदस्य तथा सभासद तारादेवी राई, किराँत राई यायोखा नेपालका केन्द्रीय महासचिव हेमन्त राई, किराँत याक्थुङ चुम्लुङ बेलायतका अध्यक्ष कमला याक्थुङ, टुकेसबरी काउन्सिलका काउन्सिलर तथा एनआरएनए आईसीसीका vice president Rojina Pradhan Rai, councillor Chitra Rana, mayor तथा काउन्सिलर स्याली बाडकर लगायतको उपस्थिति रहेको थियो। त्यसैगरी कार्यक्रमको तेस्रो चरणमा सांस्कृतिक सत्र रह्यो, जस अन्तर्गत साकेला सिली प्रदर्शनी राखिएको थियो। युकेको 15वटा क्षेत्रीय प्रारम्भिक कार्य समितिहरूले सहभागिता जनाएका थिए भने यसैगरी 3वटा भाषिक संगठनहरू थुलुङ राई, बाहिङ राई र साम्पाङ राईले पनि आफ्नो साकेला सिली प्रदर्शनी गरेका थिए। कार्यक्रमको अन्त्यमा सबै सहभागीहरूले सामूहिक नाच प्रस्तुत गर्दै रमाइलो गरेका थिए। यो साकेला बेलायतवासीहरूका लागि निकै महत्वपूर्ण र विशेष पनि रह्यो, किनकि यस वर्षको युकेको साकेला करिब 5 वर्षको अन्तराल पश्चात एकतापछिको पहिलो साकेला हो। कार्यक्रमको मुख्य आकर्षण भनेको परम्परागत साकेला सिली नै थियो। वृत्त चित्र बनाएर सामूहिक रूपमा गरिने नाच, जसले प्रकृति, कृषि, हावा, पानी र जीवन चक्रको सम्मान प्रकट गर्दछ। साथै मौलिक वेशभूषा, परम्परागत वाद्यवादन र राई जातिको ऐतिहासिक मौलिकता झल्काउने कथा बोकेको विभिन्न सांस्कृतिक वस्तुहरूको प्रस्तुति तथा बिक्री वितरण पनि गरिएको थियो। यस अर्थमा बेलायतमा सम्पन्न उभौली साकेला 2025 ले स्पष्ट देखाएको छ कि नेपाली समुदाय चाहे जहाँ बसे पनि आफ्नो पहिचान, संस्कृति र मूल्य मान्यताप्रति गर्व गर्छ र यसको संरक्षणमा सधैँ क्रियाशील रहिरहनेछ। सबैमा साकेलाको पुनः हार्दिक शुभकामना। बाँकी दृश्यहरू जस्ताको तस्तै अब हेरौँ यो साकेला विशेष रिपोर्ट।
हजुर नमस्कार सबैजनालाई। आज चाहिँ हामी युकेको ग्याम्बलेनमा छौँ र यहाँ किराँत राई हाउसमा आज एकदमै भव्यताका साथ साकेला भइरहेको अवस्था छ। यहाँ आज एकदमै धेरै मोर देन 10,000 पिपुलहरू चाहिँ भिजिट गर्नुभएको छ युकेको ग्याम्बलल्यान्डमा। हाम्रो यो किराँतीहरूको एकदमै ठुलो चाड उभौली साकेला भइरहेको छ र हामीसँग एकदमै धेरै यहाँ मान्छेहरू आइराख्नु भएको छ। अझै पनि आउने क्रम जारी नै रहेको छ। अघि पनि मैले थुप्रै भिडियोहरू लिइसकेको छु। हाम्रो साकेला सिली प्रदर्शनी भित्र भइरहेको छ भने हाम्रो यहाँ चाहिँ हाम्रो स्टाफहरू पनि यहाँ टिकट चेकिङ गर्दै हुनुहुन्छ। यसै गरी हाम्रो यतातिर हाम्रो थुप्रै यहाँ बहिनीहरू सिक्युरिटी हुनुहुन्छ। अनि यहाँ चाहिँ किराँतीहरूको सबैभन्दा ठुलो साझा सङ्गठन रहेको छ। हाम्रो किराँत राईहरूको एकदमै ठुलो चाड साकेला हाम्रो परापूर्वकालदेखि सुम्निमा पारुहाङको सन्तानले मान्दै आएको हाम्रो किराँतीहरूको चाड साकेला। र यसै गरी यतातिर हाम्रो साकेला थान रहेको छ। हाम्रो सबैभन्दा पहिला आजको बिहान 10 बजे चाहिँ यहाँ साकेला थानमा पूजा, हाम्रो पुजारी उहाँले चाहिँ पूजा गरेर सुरुवात गरिसक्नु भएको छ। यसै गरी हाम्रो फर्मर कार्यक्रम सकिसकेको छ र त्यस पछाडि साकेला प्रदर्शनी भइरहेको छ। यस पछाडि भने हामीसँग एकदमै धेरै धेरै स्टलहरू पनि रहेको छ यो भित्र। गर्दाखेरि हामीसँग अझै पनि धेरै आउने जाने नाच्ने क्रम जारी नै रहेको छ। खानाहरू उत्तिकै मिठो हाम्रो परम्परागत खानादेखि नेपाली फुडहरू पनि स्टलहरू आउनु भएको छ। त्यसै गरी नेपाली परम्परागत वेशभूषाको स्टलहरू पनि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। म पछि देखाउने नै छु।
श्री आशा राईज्यू तथा हाम्रा लचौँ तथा धामीले हाम्रा यस सेउलीमा पूजा गर्ने कार्यक्रम भइरहेको छ। साथसाथै हाम्रा यसलाई सम्पूर्ण साथ दिनुहुने हाम्रा दोस्रो वर्षका अध्यक्ष मेजर रिटायर दिलकुमार राईज्यू, तेस्रो वर्षका अध्यक्ष मेजर रिटायर भूमजी राईज्यू र हाम्रा कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, प्रारम्भिक कार्य समितिका अध्यक्षज्यूहरू, वार्षिक संस्थाका अध्यक्षज्यूहरू र सम्पूर्ण हाम्रा किराँत राई
र यहाँ चाहिँ अहिले साकेला भइरहेको छ। साकेलाको लागि यहाँ पितृपूजा भइरहेको छ। हाम्रो अध्यक्ष आशा राईज्यू लगायत हाम्रो यहाँ उपस्थित छ
अहिले यसरी
सम्पूर्णबाट।
सुन्दाखेरि हाम्रा गाउँहरूको आफ्नो पुराना।
यहाँ पारुहाङले पुर्याउन्, भूमि देवताले पुर्याउन्। तपाईँहरूको समय सुखद रहोस्। धन्यवाद।
हुनुहुन्थ्यो त्यो देख्न हेर्न भेट्न पनि नपाइने अवस्था थियो र त्यो बिचमा केही गडबडी भयो। तथापि हामी सबैले बुझ्यौँ हाम्रो धर्म संस्कार संस्कृति भनेको एउटै बाटो रहेछ, एउटै रहेछ, एउटै तरिकाले अगाडि बढ्नु पर्दो रहेछ। त्यो हिसाबले फेरि यहाँहरूले त्यो बिचमा जे जे भयो त्यसलाई चाहिँ बिर्सिदिएर आज एकता भाव कायम गरेर यहाँहरू अगाडि बढ्नु भएको छ। त्यसै सन्दर्भमा पनि मलाई अत्यन्तै गर्व लागेको छ। यहाँ समय पाबन्दीको कुरा आइसकेको हुनाले यहाँहरूले जे काम आज गर्नुभएको छ त्यो ऐतिहासिक छ। यो ऐतिहासिक भूमिबाट यहाँहरूलाई म साकेला उभौलीको पावन अवसरमा यहाँहरूको स्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै नयाँ वर्ष एलेदुङ 50-85को पावनमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय किराँत।
चाहन्छु। यो शुभकामना दिने क्रममा बेलायत आदिवासी जनजाति महासंघ बेलायतले आउने 9 अगस्तमा यही ग्याम्बल लेनमा आदिवासी जनजाति महासंघ मेला धुमधामका साथ लगाउँदैछ। तपाईँहरू सबैलाई हार्दिक निमन्त्रण अहिले नै छ र पछि पत्राचारमा हुने नै छ। हामीले आदिवासी जनजाति महासंघको आदिवासी मेला सफल बनाऊ, हामी सबैले मिलेर गर्ने हो भन्ने अनुरोध गर्न चाहन्छु। अन्तमा किराँत राईका बेलायतको निवर्तमान अध्यक्ष र प्रमुख सल्लाहकार भएको नाताले आज आकाश खुल्ला छ, सुम्निमा पारुहाङ खुसी भइराख्नु भएको छ। आज पूर्व पश्चिम होइन उत्तर दक्षिण सबैका किराँती राईहरू नेपाली समाजहरूको आज यहाँ भेला भएको छ। हाम्रो पुर्खाहरू खुसी हुनुहुन्छ जसले गर्दा आकाश खुल्ला छ। आज कार्यक्रम सफल बनाऊ, सबै खुसी भएर जाउँ।
कोही पनि निराश भएर नफर्कौँ। एकदमै हाम्रो सुन्ने पाराङले ब्लेसिङ दिनुभएको छ। यो आजको दिन भनेको।
हामी किराँतीहरू पितृपूजक, भूमि पूजक, प्रकृति पूजक भनेर अघि हाम्रो संयोजकज्यूले पनि व्याख्या गरिसक्नु भएको छ। प्रमुख सल्लाहकारले सबैले यो कुरोको व्याख्या भइसकेको हुँदा हजुरहरूलाई म छोटो सम्बोधन गरेर आजको हाम्रो औपचारिक कार्यक्रम समापन भएको चाहिँ घोषणा गर्न चाहन्छु।
हल्लिँदो रहेछ क्या यहाँबाट।
समयको पाबन्दी, माफ गर्नुहोला कतै केही भुलचुक भए। आजको यस हामी किराँतीहरूको धर्म, संस्कार, संस्कृति र मुद्दुम र इतिहासले सजिएको यो महत्त्वपूर्ण उभौली साकेला महोत्सवमा पाल्नुभएका देशमा आसीन हाम्रा प्रमुख अतिथि डिसिएम विपिन द्वादीज्यू, यसै गरी हाम्रा विशेष अतिथि नछुङज्यू र म सबैलाई एकमुष्टमा सम्बोधन गर्दैछु, माफ गर्नुहोला समयको पाबन्दी। र हामी आज एउटा भाग्यमानी पनि सम्झेको छौँ। हाम्रो मूल घर नेपाल केन्द्रीय कमिटीबाट पाल्नुभएको विदेश विभागको प्रमुख उपाध्यक्ष राकेश राईज्यू यो स्टेजमा आइपुग्नु हुँदा हाम्रो अभिभावकले चाहिँ यो स्टेज टेकेको महसुस भएको छ र पूर्व अध्यक्षज्यूहरू हाम्रो अभिभावकहरू हुनु नै हुनुहुन्छ र पनि आज यसरी उहाँ घाम झुल्के जस्तो आइपुग्नु अचानक हुँदाखेरि अत्यन्तै खुसी लागेको छ। हाम्रो अभिभावकको अगाडि हामीहरू आज यो कार्यक्रममा सहभागी भइरहेको छौँ, एकदम खुसीको खबर। र यसै गरी हाम्रा सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई एकमुष्टमा सम्बोधन गर्न चाहे शिर झुकाएर, माफ गर्नुहोला म सबैको नाम पुकारिन। आज हाम्रो अतिथिहरू 78 जना हुनुहुन्छ, म सबैको नाम पुकारिन, माफ गर्नुहोला। र अतिथिज्यूहरू हाम्रो हरेक सङ्घ संस्थाबाट प्रतिनिधि गरेर पाल्नुभएका अतिथिज्यूहरू र हामीले के काम गरिरहेका छौँ त, राम्रा नराम्रा कामहरूलाई चाहिँ घरभित्रबाट संसारभरि पुर्याउने ठुलो भूमिका गर्नुहुने हाम्रो मिडिया कर्मीज्यूहरू र यसै क्रममा हामी सबैको प्यारो गोर्खा रेडियो BFS को भाइ युवराज भाइ पनि अगाडि आएर उभिरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णले आज सम्पूर्ण मिडिया कर्मीहरूले हाम्रो लाइभ चाहिँ हाम्रो किराँत र याखा बेलायतको चाहिँ साकेला उभौली महोत्सवलाई चाहिँ प्रचार प्रसार गरेर संसारभरि पुर्याइदिनु हुँदैछ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। र यस महोत्सवलाई अझ सुन्दर, सफल र महत्त्वपूर्ण बनाउनको लागि, भव्य र सभ्य बनाउनको लागि पाल्नुभएका बेलायतवासी आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, आमा बाबा, दाजुभाइ तथा दिदी बहिनी र सम्पूर्ण छोराछोरीहरूमा म किराँत याखा बेलायतको कार्यकारी अध्यक्ष आशा राईको तर्फबाट र पूर्ण कमिटीको तर्फबाट यो हाम्रो साकेला उभौलीको हजुरहरूलाई हार्दिक हार्दिक शुभकामना अनि हजुरहरूको उपस्थितिलाई मेरो शिर झुकाएर हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामी हरेक जात जाति, भाषा, संस्कार, संस्कृतिले सजिएको हाम्रो प्यारो देश नेपाल, त्यसमध्ये हामी किराँतीहरू भूमि पूजक, पितृ पूजक, प्रकृति पूजक र वर्षमा दुईचोटि हाम्रो यो ऐतिहासिक कार्यक्रमहरू हामी मनाउने गर्छौँ। साकेला उभौली मङ्सिरे पूर्णिमा र साकेला उधौली, सरी, साकेला उभौली वैशाखे पूर्णिमा र साकेला उधौली मङ्सिरे पूर्णिमामा गर्ने गर्छौँ। अघि हाम्रो जनजाति महासङ्घको अध्यक्षले सबै उहाँले व्याख्या गरिसक्नु भएको छ। हाम्रो पुर्खाहरू कति दयालु, कति विवेक, कति विवेकमानी, बुद्धिमानी, उहाँहरूले चाहिँ एउटा प्रकृतिलाई चाहिँ सम्मान गरेर आफ्नो भावी सन्तानहरूलाई चाहिँ एउटा इतिहास छोडेर जानुभएको छ। एउटा चराचुरुङ्गीदेखि रुख बिरुवा प्रकृतिलाई उहाँहरूले भगवानको रूपमा मानेर हाम्रो सुम्निमा पारुहाङको रूपलाई हामीले अहिले भगवानको रूपमा मानेर आज उहाँको छत्रछाया मुनि, उहाँको आशिष मुनि हामी सम्पूर्ण किराँतीहरू बसेका छौँ। र यो हाम्रो महत्त्वपूर्ण उत्सवमा हजुर सम्पूर्णले उपस्थित भएर आज यो भव्य र सभ्य चाहिँ महोत्सव बनाइदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै यो समय म धेरै लिन चाहिनँ। हजुरहरूले धेरै इन्जोय रमाइलो गर्नुहोला र आफ्नो अब आउने भावीहरूलाई पनि हाम्रो संस्कृतिको बारेमा हामीले उहाँहरूलाई पनि अलिकति प्रश्नाउँदै र गाइड गर्दै लगेर यो हाम्रो मुल्दुम संस्कार संस्कृतिलाई उच्च स्थानमा राख्नको लागि हजुर हामी सबैले यो पहल गरिदिनुपर्छ। हाम्रो प्रमुख अतिथिज्यूले अघि भनिसक्नुभयो, हाम्रो पितृ पुर्खाहरूले हामी सबैलाई आशिष प्रदान।
दुईटा कारले माथि एक्सेस ब्लक गरेको यहाँ जानकारी प्राप्त भएको छ। ती कारको रजिस्ट्रेसन नम्बर रहेको छ Bravo Foxtrot 19 Papa X-ray Uniform CF 19
म ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो तपाईँहरू सबैको लागि नेपाली स्ट्रिट फुड त्यहाँ प्रोभाइडेड छ। नेपाली स्ट्रिट फुड, त्यो नेपाली स्ट्रिट फुडको अगाडि एउटा ग्रिन टेन्ट भर्खरै त्यहाँ सेटअप गर्नुभएको छ। प्लिज त्यो हजुरहरूले त्यहाँ नगरिदिनुहोस् कृपया। यो नेपाली स्ट्रिट फुडको यहाँ ओनर पनि आउनु भएको छ र त्यहाँ तपाईँहरूको पर्सनल जति पनि टेन्टहरू चाहिँ पछाडि छ, तर व्यापारिक स्टलको पछाडि त्यहाँ नराखिदिन हामी विनम्र अनुरोध गर्दछौँ। Please, thank you. हाम्रो नेपाली स्ट्रिट फुडको अगाडिको।
प्रयोग गर्नुभएको तान बुन्ने साँचोहरू अझै पनि सुरक्षितसँग रहेको छ। र अन्त्यमा विदाईको बेला नै भइसकेको छ। हाम्रो कलाकारहरूले सम्पूर्ण सिलिसक्नु भइकन यहाँहरूलाई धन्यवाद दिँदै पितृहरूलाई पनि उहाँहरूले सम्झँदै प्रकृतिको पूजा गर्दै विदाई गरेर यो मञ्चबाट क्यान्टरबरी प्रारम्भिक कार्य समितिका साकेला टिमहरू निस्किनै लागिसक्नु भएको छ। र यहाँहरू कलाकारहरूलाई पनि म रोजिना धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। र अन्त्यमा साकेला सिली हाम्रो क्यान्टरबरीलाई यहाँ प्रस्तुत गर्नको निमित्त समय दिनुभएकोमा किराँत राई बेलायतका सम्पूर्ण टिमलाई, त्यसै गरी साकेला संयोजकका हाम्रा आदरणीय सम्पूर्ण टिमलाई र आजको साकेलाको निर्णायक मण्डलीज्यूहरूलाई पनि हामी क्यान्टरबरी प्रारम्भिक कार्य समिति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आफ्नो किराँत भूमिमा हामीले क्यान्टरबरीले आफ्नो साकेला सिली प्रस्तुत गर्न पाउँदा हाम्रो शिर सगरमाथा झैँ उच्च भएको महसुस गरेका छौँ। यहाँलाई फेरि पनि अन्त्यमा साकेला उभौलीको क्यान्टरबरी प्रारम्भिक कार्य समितिको सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छौँ। र यो मौकाको लागि यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै हामी क्यान्टरबरी प्रारम्भिक कार्य समिति यो मञ्चबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।
नाच्नलाई तयारी भइरहेको छौँ र हामी औपचारिक कार्यक्रमको अन्त्यमा आइरहँदाखेरि हामी समयलाई अलिकति चाँडो ढकेल्नको लागि हाम्रो पहिलो नम्बरमा प्रारम्भिक कार्य समिति आसपोर्टका नाच टिमलाई, नाच प्रदर्शनी टिमलाई आएर लाइनअप राखिदिनु होला। सोन अरू हाम्रा अल्फाबेटिकल्ली राखिएको छ। अन्य हाम्रा भाषिक र प्रारम्भिक कार्य समितिका नृत्यका टिमहरू पनि लाइनअप भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भइरहेको छ युकेमा।
युकेको साकेला यसरी मनाइँदैछ यहाँ। जतातता टेन्ट, जतातता मान्छे, यत्रो चौरीमा मान्छे मात्रै मान्छे माथि मान्छे छ होइन, जति खिचे पनि नसकिने। ल यसरी
हामी फेरि चौरस्ता खाने गर्दछौँ। यहाँहरूले मलाई रचेको खुट्टामा सबै धेरै हेरेको छ, धेरै गर्नुभएको छ। म यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
नेपाली खुकुरिया रहेछ सुम्निमा कलेक्सनमा। सुम्निमा ज्वेलरी एन्ड कलेक्सन पनि आउनु भएको रहेछ यहाँ। पटुवाहरू, मादल छ।
भाउजू ठिकै हुनुहुन्छ? नाच्नुभयो? ल। ए सोली नमस्कार। ए हजुर सोली। ओ ए अघि यहाँ। ए दिदी नमस्कार, ल नमस्कार है दिदी। रमाइलो भयो कि भएन? ल।
गत हप्ताको सोमबार 12 मेमा भएको थियो। त्यतिखेर हामीले हाम्रा पितृहरूलाई हामी पूजा गर्छौँ भने आज हामीसँग हामी जसरी किराँत राईहरूको हाम्रो मुख्य व्यक्तित्व हुनुहुन्छ, ताकि हामी पितृहरूसँग र हाम्रो भूमिहरूसँग प्रकृतिहरूसँग एउटा मेटिएरको काम गरेर रहनुहुने हाम्रा धामी तथा नचुङहरूको साथमा र उहाँहरूको टिमले आज हामी साकेला तथा भूमिस्थान पुजिसकेको छौँ। अब बाँकी समय भनेको यहाँहरूलाई हामी साकेला नाचेर मनोरञ्जन गर्ने र जुन यहाँहरूले नाचिराख्नु भएको रुखको एउटा ठुलो छ जसलाई हामी सिल्ली भन्ने गर्छौँ। सिल्लीको वरिपरि रहेर, सिल्लीको चारीमा रहेर हामी एउटा गोलो आकारमा नाच्ने गर्छौँ। हामी राईहरू प्रकृति पूजक भएको भएर हामी हावा, पानी, घाम र मौसमहरूलाई पनि हामी सत्कार गर्दै आएको छौँ। यस सिलसिलामा यतिखेर धेरै ठाउँहरूमा गर्मी चलिसकेको छ। जसरी गर्मी चल्दाखेरि चराचुरुङ्गीहरू र वन्य जीवजन्तुहरू एकातिर वासस्थान गर्दै जान्छ, त्यही अवसरलाई हामीले साकेला उभौली भन्ने गर्छौँ, ताकि हाम्रा जीवजन्तुहरू चराचुरुङ्गीहरू उँधो नगएर उँधो जाने गर्छन्, उँधो बस्न सक्ने गर्छन्। त्यही भएर यो साकेलालाई हामी साकेला उभौली भन्ने गर्छौँ। त्यसै गरी साकेला उधौली यो हामीले मङ्सिरमा मनाइन्छ, मङ्सिर पूर्णिमामा। त्यतिखेर चाहिँ धेरै ठाउँहरूमा।
आज डाक्टर साहब र तपाईँहरूको गुण म कहिले पनि भुल्दिनँ।
होइन sir,
यति साह्रो तपाईँहरू लाग्यो होइन।
I'm there for you. You know that. I was.